नमस्ते सबैजनालाई। मङ्सिर 17 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 13.52 अङ्कले घटेको छ। 0.51%ले मार्केट आज घटेको छ। 2631.17 मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 5 अर्ब प्लसको टर्नओभर आएको छ है। एडभान्समा 74वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 177वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 7। टप गेनरमा सागर, एमएलबिबिएल, झापा, स्वस्तिक, एसएआइएल देखिन्छ। टप लुजरमा एसपिसी, जिआरडिबिएल, एमएचएनएल, पिएमएलआई, आरएचजिसिएल देखिन्छ। टप टर्नओभरमा बन्दीपुर, एचआरएल, एनजिपिएल, टिटिएल, सिक्लेस देखिन्छ। टप भोल्युममा एनजिपिएल, बन्दीपुर, वरुण, एचआरएल देखिन्छ। सब इन्डेक्सको के छ त आज? सब इन्डेक्समा finance positive, hotel positive, manufacture positive, mutual fund positive, अरू सबै नेगेटिभ। नेप्सेको डेलीमै टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि यो एरियामा सेल साइड लिक्विडिटी रिटेलरलाई ट्र्याप गरेर मार्केट करेक्सनमा जान सक्ने सिनेरियो छ भनेर मैले सटरडे नै भनेको थिएँ हजुरहरूलाई। सन्डे ट्र्याप हुन सक्ने चान्सेस छ, यो एरियामा प्रोफिट भएको बुक गर्नु होला भनेको थिएँ। बजारको चिरफार बसन्त सरको इन्टरभ्यूमा गएर पनि 2690 भन्दा माथि जाने र त्यो एरियामा मार्केटमा रिटेलरलाई ट्र्याप गर्ने, त्यसपछि मार्केटमा केही करेक्सनको सिनेरियो हुन सक्ने चान्सेस छ। त्यो एरियामा ट्र्याप गर्यो, रिटेलरलाई ट्र्याप गर्यो, लिक्विडिटी ल्यायो, त्यो 2690 भन्दा माथि गयो, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, 7-8 अर्ब प्लसको भोल्युम पनि आउन सकेन र लिक्विडिटी स्विप मात्रै गऱ्यो भने त्यो एरियामा प्रोफिट बुक गर्नु होला भनेको थिएँ। र आरएसआई 30 मिनटमा डाइभर्जेन्सहरू पनि छ, त्यो एरियामा प्रोफिट बुक गर्दा बेटर हुन्छ भनेको थिएँ है। त्यसरी नै प्रोफिट बुक गर्नुभयो होला। अझैसम्म बाईको लागि सिनारियो देखिँदैन। मार्केट 2600सम्म आउन सक्ने चान्सेस छ है। 2600, 2580देखि 2600को सम्म आउन सक्ने प्रोबेबिलिटी छ। त्यो एरियामा आउँदै गर्दाखेरि स्मार्ट मनीहरू इन्ट्री गरेको जस्तो सिनारियो देखियो भने इन्ट्री गर्दा हुन्छ, नभए पनि केही करेक्सनको चान्सेस पनि हुनसक्छ है। त्यो एरियामा आउँदै गर्दा डाइरेक्ट इन्ट्री गर्ने होइन, अहिलेको लागि चाहिँ हामीले 2600सम्मको करेक्सन आउन सक्ने चान्सेस देखिरहेको छु है। 2600सम्म नर्मल करेक्सनै लिँदा हुन्छ, त्यति धेरै टेन्सन लिनु पर्दैन। मार्केट घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा भएको, त्यति धेरै नबढेको पार्सियल्ली एकुमुलेसन गर्न सक्नुहुन्छ। अझै भन्दा पनि 2600तिर आउँदै गर्दा अथवा 2580तिर आउँदै गर्दाखेरि एकुमुलेसन स्टार्ट गर्दा बेटर हुन्छ है। अब डेलीमा नेप्सेको कुराकानी त्यही नै भइहाल्यो। यो एरियामा बाई साइड लिक्विडिटी ल्यायो, रिटेलर ट्र्याप गर्यो। अब मार्केटमा 2600 अथवा 2580सम्मको चान्सेस छ। यो ग्यापलाई फुलफिल गर्नुपर्ने हुन्छ मार्केटले। यो च्यानलमा चलिरहेको थियो, च्यानललाई सपोर्ट लिएर माथि जान सक्ने चान्सेस हुन्छ। मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ। मार्केटको घट्ला, कतिसम्म घट्ला I don't know. यो एरियामा हामीसँग टेक्निकल्ली एउटा फेयरवेल ग्याप छ, त्यो एरियाबाट जान सक्ने प्रोबेबिलिटी हाई छ। तर मार्केटलाई प्रेडिक्सन भन्दा पनि रियाक्ट गरौँ। यो एरियामा आएर मार्केट फर्किन खोज्यो भने त्यो एरियामा इन्ट्री गरौँला, यो एरियाभन्दा तल नै गइदियो भने चाहिँ त्यो एरियामा इन्ट्री नगरौँला। मार्केटलाई जहिले पनि रियाक्ट गर्ने मान्छेले जित्छ, प्रेडिक्सन गर्ने मान्छेले जित्दैन है। अब सानो टाइम फ्रेममा पनि के छ त, सिस्टम स्ट्राटेजी लगाउनुहुन्छ भने यो एरियामा के भएको थियो त भन्दाखेरि सेल साइड लिक्विडिटी रिटेलरले ट्र्याप गर्यो, मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, त्यसपछि हामी यो एरियामा स्ट्राटेजी आएर चाहिँ स्मुथ एमएलए बाई दियो, बाई गऱ्यौँ। यो एरियामा राइजिङ वेज टाइपको प्याटर्न बनायो, लिक्विडिटी भन्दा पनि राइजिङ वेज टाइपको प्याटर्न बनायो, यो बेरिस प्याटर्न हो। त्यसपछि यो एरियामा यो strategy RSI smooth MLA sell दियो, सेल गऱ्यौँ। यो एरियामा बाई दियो, यो एरियामा सेल दियो। अब यो एरियामा फेरि बाई दियो, यो एरियामा बाई दिइसकेपछि फेरि बाई गऱ्यौँ, यो एरियामा सेल दियो, सेल गऱ्यौँ। यही स्ट्राटेजीले फेरि बाई दिन्छ भने बाई गर्न सक्छौँ। यो स्ट्राटेजीले बाई नदिँदासम्म बाई गर्नु पर्दैन है। यो स्ट्राटेजी अझै घुमिसकेको छैन, बाई सेटअप अझै बनिसकेको छैन। 2600 आउने नै हो कि जस्तो सिनारियो देखिन्छ है। 2600सम्मको मिनिमम मार्केट घट्न सक्ने प्रोबेबिलिटी हाई छ। यो एरियामा माथिको लिक्विडिटी ल्याएको थियो, यो भनेको चाहिँ मार्केट अब करेक्सनमा जान्छ भन्छ। 30 मिनटमा चाहिँ आरएसआईमा डाइभर्जेन्स पनि देखिएको थियो है। त्यो देखिसकेपछि यो एरियामा लिक्विडिटी पनि लिनु, आरएसआईमा डाइभर्जेन्स पनि देखिनु, दुईवटा कुराले कन्फर्मेसन भयो मार्केट करेक्सनमा जान्छ भन्ने कुरा। मैले मिडियामा नै गएर हजुरहरूलाई अलर्ट गराएको थिएँ र त्यो एरियामा प्रोफिट बुक पनि गर्नुभयो होला है। र नेप्सेको बारेमा त्यस्तो धेरै भन्नुपर्ने केही पनि छैन है। नेप्सेको बारेमा मैले हिजो अस्तिको कुरा नै भ्यालिड छ, शनिबार जे भनिरहेको थिएँ त्यही कुरा भ्यालिड छ। अब करेक्सन हुँदै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा भएको पार्सली बाई गर्न सकिन्छ, तर अहिले नै बाई गर्नुभन्दा पनि 2600 अथवा 2580को आसपासमा आउँदै गर्दाखेरि त्यो एरियामा मार्केटमा यस्तो टाइपको प्याटर्न बन्न थाल्छ। यो एरियामा एकुमुलेसन टाइपको अथवा बेस फर्मेसन टाइपको प्याटर्न बन्न थाल्छ।
यस्तो टाइपको प्याटर्न बनिसकेपछि अब मार्केट यो एरियाभन्दा तल जाँदैन भन्ने हुन्छ। त्यसपछि एकुमुलेसन स्टार्ट गर्दा बेटर हुन्छ है। Don't catch the falling knife भन्छौँ हामीले। मार्केट घट्दै गर्दा नकिन्ने, घटेर करेक्सन सकिसकेपछि एकुमुलेसन टाइपको प्याटर्न बनाउँछ अथवा लिक्विडिटी लिन्छ, सेल साइड लिक्विडिटी लिन्छ र डाइभर्जेन्सहरू देखिन्छ भने त्यो एरियामा इन्ट्री गर्दा खासै फरक पर्दैन है। नेप्सेको कुराकानी भइहाल्यो। सेक्टर वाइज त्यस्तो धेरै पोजिटिभ चेन्जेस केही पनि छैन। पार्टिकुलर स्टकहरू चलिरहेछ, आइपिओहरू चलिरहेछ, आइपिओले अलिअलि चलाइरहेको मार्केट भन्दा खासै धेरै फरक नपर्ला। अरू चाहिँ स्टक पनि चलिरहेको छैन, सेक्टर पनि चलिरहेको छैन, आइपिओ अलिअलि पोजिटिभ भएको छ है। अब हजुरलाई नेप्सेको कुराकानी यति नै भयो। हजुरहरूलाई गाह्रो साह्रो अप्ठ्यारो छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएपहरू गर्न सक्नुहुन्छ। र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, basic to advance smart money कन्सेप्टको क्लासहरू सिक्न मन छ, लिन पाए हुन्थ्यो, धेरै लस छ, कसरी रिकभरी गर्ने भनेर टेन्सनमा हुनुहुन्छ भने हामीले सन्डेदेखि, अब आउने सन्डेदेखि basic to advance smart money कन्सेप्टको class लिएर आएको छौँ। त्यो क्लास हजुरहरूलाई एकदम पावरफुल र एकदम हेल्पफुल हुनसक्छ। डिमान्ड जोनमा सस्तो रेटमा स्मार्ट मनीले कित्ता कसरी खोज्छ र सप्लाई जोनमा स्मार्ट मनीले रिटेलरलाई कित्ता कसरी बेच्छ, त्यो कुरा सजिलै आइडेन्टिफाई गरिसकेपछि स्मार्ट मनी जुन एरियामा इन्ट्री गर्छ त्यो एरियामा हामी सँगै इन्ट्री गर्ने, स्मार्ट मनी जुन एरियामा एक्जिट गर्छ त्यो एरियामा हामी सँगै एक्जिट गर्ने। त्यो सेक्टरमा पनि थाहा हुन्छ र पार्टिकुलर स्टकमा पनि थाहा हुन्छ। त्यो सजिलै थाहा पायो भने हामीलाई कति सजिलो भयो। स्मार्ट मनी इन्ट्री गरेर रहेछ, यो एरियामा त इन्ट्री गर्ने, स्मार्ट मनी निस्किसक्यो, अब चाहिँ यो एरिया यो स्टकबाट निस्किने भन्ने कुरा सजिलै एसएमसीको आधारमा, लिक्विडिटीको आधारमा हामीले थाहा पाउँछौँ है। त्यो थाहा पाइसकेपछि हामीलाई के हुन्छ त, ट्रेड गर्दाखेरि प्रोफिटेबल हुन सक्ने चान्सेस हाई हुन्छ है। हामीले बेसिकबाट नै सिकाउँछौँ, किनभने बेसिक नबुझ्दासम्म हामीले एसएमसी डाइरेक्ट बुझ्दैनौँ। Basic to advance smart money कन्सेप्टको class सन्डेदेखि हुँदैछ, त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, लिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यो नम्बरमा वाट्सएप गर्नुहोला, म्यासेज गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। आजलाई यति नै भने र युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है। युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र हजुरहरूको लागि म यस्तै डेली मार्केटको अपडेट लिएर आउने नै छु। भोलि चाहिँ बिदा छ होला, अब सन्डेको मार्केट केही करेक्सन हुन सक्ने चान्सेस छ, 2600सम्म आउन सक्ने चान्सेस छ। त्यो एरियामा आउँदै गएर डाइरेक्ट इन्ट्री नगर्ने, त्यो एरियामा एकुमुलेसन टाइपको प्याटर्न बन्यो अथवा लिक्विडिटी लिइदियो भने त्यस्तो त्यस्तो कन्डिसनमा इन्ट्री सेटअप बन्यो भने म हजुरहरूलाई अपडेट गराउने नै छु है। हस्, thank you.